गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशको एउटा माहौल सिर्जना हात यसको लडाइँ हो। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, जित्नु, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनु। तमाम युवाहरू हामीले प्रश्नका साथ राखेका छौँ। राष्ट्रपति जनताले चुने हो, खै कतिले चुने हो किन हात उठाउ त, तपाईँले चुने हो राष्ट्रपति? अनि यिनीहरूले किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुने त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो हो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् न। त्यही भएर राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढेका छौँ। र अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्रै एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँ अब परिवर्तन गर्नुपर्छ। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री माने। 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नु। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नु र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्री यो सजाय हुनुपर्छ। यसका साथ हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआई, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधता भित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशको एउटा माहौल सिर्जना हात यसको लडाइँ हो। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, जित्नु, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनु।
तमाम युवाहरू हामीले प्रश्नका साथ राखेका छौँ। राष्ट्रपति जनताले सुने हो? खै कतिले सुने हो किन हात उठाउ त? तपाईँले सुने हो राष्ट्रपति? अनि यिनीहरूले किन भन्छन् त राष्ट्रपति जनताले सुनेको भने? एउटा सांसद सुने त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो हो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढेका छौँ। र अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्रै एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँ अब परिवर्तन हुनुपर्छ। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री माने। 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नु। नेपालको संविधानको धारा 17 ले आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नु र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्री यो सजाय हुनुपर्छ। यसका नागरिक हामीले 15 गते कार्यक्रम राखेका छौँ। अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको बिर्ता हो, राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआई, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधता भित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशको एउटा माहौल बनाएर हातमा राखेको यसको लडाइँ हो। ल, 2 कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुनुहुन्छ। ल, त्यसपछि जित्नु तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनु। तमाम युवाहरू हामीले प्रश्नका साथ राखेका छौँ। राष्ट्रपति जनताले सुने हो? खै कतिले सुने हो किन हात उठाउ त? तपाईँले सुने हो राष्ट्रपति? अनि यिनीहरूले किन भन्छन् त राष्ट्रपति जनताले सुनेको भने? एउटा सांसद सुने त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो हो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढेका छौँ। र अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा अराजकताको प्रकाशमा प्रधानमन्त्रीजीले आज एउटा हिजो मात्रै एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँ अब पदबाट आउँदै हुनुपर्छ। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री माने। 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नु। नेपालको संविधानको धारा 17 आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नु र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49मा सार्वजनिक शान्ति भङ्ग गर्ने हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन।